नमस्कार मित्रहरू, यस अन्तर्यात्रा नेपाल युट्युब च्यानलको तर्फबाट म कृष्ण तामाङ यहाँहरूलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। सदा झैँ यहाँहरू समक्ष नयाँ भिडियो ल्याउने क्रममा आज पनि हामीहरू ललितपुर जिल्लाको लाकुरी भन्ज्याङबाट काभ्रेपलाञ्चोक जिल्लाको पनौती जाँदैछौँ। यहाँहरूलाई यस भिडियो देखाउँदैछौँ, हेर्दै गर्नुहोला। यस यात्राक्रममा भोगेका सुख दुःखका पलहरू यहाँहरू समक्ष सेयर गर्दै जानेछौँ। सुन्दर सुन्दर प्राकृतिक सुन्दर दृश्यहरू देखाउँदै देखाउँदै तपाईँहरूलाई आज पनौती लिएर जान्छौँ। यो माथिको बाटो गाउँ जाने बाटो हो, कुनै माथिको गाउँमा तल यता तलबाट चाहिँ हामी पनौतीतर्फ लाग्दैछौँ, हेर्दै गर्नुहोला। हामी ललितपुर जिल्लाको महालक्ष्मी नगरपालिका वार्ड नम्बर 4बाट माथि हुँदै 4, 5, 6, 7 हुँदै माथि लाकुरी भन्ज्याङ आइपुगेका थियौँ। लाकुरी भन्ज्याङबाट तल तल गएर हामी र्याइले भन्ने चाहिँ ठाउँमा जान्छौँ। र्याइले भन्ने चाहिँ काभ्रेपलाञ्चोक जिल्लामा पर्दछ। यो लाकुरी भन्ज्याङ चाहिँ ललितपुर जिल्लामा पर्दछ। हामी यहाँबाट यहाँहरूलाई सम्पूर्ण दृश्यहरू देखाउँदै देखाउँदै अगाडि जानेछौँ। अति नै सुन्दर रहेको छ यस ललितपुर जिल्ला तथा काभ्रेपलाञ्चोक जिल्ला। हेर्नुहोस्, आज हामीहरू तपाईँहरूलाई सुन्दर काभ्रेको सुन्दर सुन्दर दृश्यहरू देखाउँदै देखाउँदै लिएर जानेछौँ। हेर्नुहोस्, हेर्दै गर्नुहोला। हेर्नुहोस् कति राम्रो प्राकृतिक मनोरम दृश्यहरू देखिन्छ। हरियाली नै हरियाली, बाटो पनि राम्रो छ। हेर्नुहोस्, यतापट्टि चाहिँ अलिक कति छ। यो र्याइले भन्ने ठाउँ, यो तल चाहिँ दोभान भन्ने ठाउँ हो।
पनौती जाने यताबाट हो।
यो हामी दोभान भन्ने ठाउँमा आइपुग्यौँ। हेर्नुहोस्, यो ठाउँबाट दुईवटा बाटो छ। यताबाट हामी लेफ्ट साइड गएपछि हामी पनौती नगरपालिका पुग्छौँ भने उता राइट साइड गयो भने गुन्डु, भक्तपुर जिल्लाको गुन्डु पुग्ने ठाउँ हो यो।
कति
हामीले एकजना व्यक्तिलाई यहाँ बाटो सोधेका थियौँ, पनौती जाने यतै हो, सिधै बाटो जानु भनेर भन्दै हुनुहुन्थ्यो र बाटो पनि एकदम राम्रो रहेछ, पिच भएको।
राइट हो, राइट हो।
सलल हामी अगाडि बढिरहेछौँ। यो सुन्दर सुन्दर दृश्यहरू, वरिपरिका सम्पूर्ण दृश्यहरू देखाउँदैछौँ यहाँहरूलाई, हेर्दै गर्नुहोला। मलाई त अति नै राम्रो लाग्छ हाम्रो देश नेपाल। हाम्रो देश नेपालको पनि राजधानीसँगै जोडिएको जिल्ला हो यो काभ्रेपलाञ्चोक जिल्ला। यता काठमाडौँ, ललितपुर, भक्तपुरसँगै जोडिएको यस काभ्रेपलाञ्चोक जिल्ला पनि अति सुन्दर रहेको छ। हेर्नुहोस्, यस काभ्रेपलाञ्चोक जिल्ला जानको लागि काभ्रेपलाञ्चोक जिल्लाको पनौती, बनेपा, धुलिखेल जानको लागि यो बाटो पनि सर्टकट छ। यता महालक्ष्मी नगरपालिकाबाट गयो भने यता ललितपुरबाट यता छिर्ने बाटो हो यो। यो सर्टकट छ, निकै नै छोटो छ। र उता भक्तपुर, जगाती, सूर्यविनायक हुँदै जाने बाटो पनि रहेको छ। त्यो चाहिँ अलि लङ बाटो पर्दछ। त्यसैले हामी यो छोटो बाटो आएका छौँ। तपाईँहरूलाई यस छोटो बाटोको बारेमा पनि जानकारी दिँदै हामी अगाडि बढ्दैछौँ। यस काभ्रेपलाञ्चोक जिल्लाको बारेमा भन्नुपर्दा यस जिल्ला सांस्कृतिक रूपमा अति नै धनी र कला कौशल र जात्रा चाडपर्व मनाउनेदेखि लिएर विभिन्न दृष्टिकोणले, पर्यटकीय दृष्टिकोणले, धार्मिक दृष्टिकोणले अति नै महत्त्वपूर्ण जिल्लाको रूपमा लिन सकिन्छ। यसै जिल्लाको एउटा नगरपालिका पनौती नगरपालिकामा हरेक 12-12 वर्षमा 12 वर्षे मकर मेला लाग्ने गर्दछ। यो 2078 सालको माघ महिनाभरि मेला लागेको थियो। यस काभ्रेपलाञ्चोक जिल्लाको पनौती नगरपालिका अन्तर्गत पर्ने ठाउँमा महत्त्वपूर्ण धार्मिक महत्त्वपूर्ण चाडपर्व र प्रसिद्ध पर्वहरू मनाउने गरिन्छ, जस्तै 12 वर्षे मकर मेला, देवी नाच, यमरी पूर्णी जात्रा जस्ता मनाउने गरिन्छ। त्यसै गरी प्रमुख जात्राहरूमा नवबुद्ध जात्रा, पनौती जात्रा र चौकोटे जात्रा पर्दछ। यस पनौती क्षेत्रमा अवस्थित प्रमुख देवालयहरूमा इन्द्रेश्वर महादेव, उन्मत्त भैरव, वंशगोपाल, ब्रह्माणी मन्दिर, जलेश्वर महादेव, तोलानारायण मन्दिर, बद्रीनारायण मन्दिर, भद्रकाली मन्दिर, धनेश्वर महादेव, पशुपति को मन्दिर, राम मन्दिर, केदारनाथ मन्दिर, मुक्तेश्वर महादेवको मन्दिर, मान मानेश्वरी मन्दिर, गोरखनाथको मन्दिर, माधव नारायणको मन्दिर, सङ्कट नारायणको मन्दिर, शीतला माईको मन्दिर, वत्सला माईको मन्दिर, मत्स्यनारायणको मन्दिर, बासुकी नागराज यहाँ रहनुहुन्छ भन्ने जानकारी जनविश्वास गरिन्छ। पञ्चमुखी महादेव, भगवती मन्दिर, काठ गणेश, धातु महाविहार पर्दछ। त्यसै गरी यस पनौती क्षेत्रमा रहेका केही महत्त्वपूर्ण सम्पदाहरू पनि रहेको छ, जस्तै पनौतीको 7 डबलीहरू, पनौतीको 7 टोलहरू, त्रिवेणी सतल, पनौती सङ्ग्रहालय रहेका छन्। यस पनौती क्षेत्रमा विभिन्न स्रोत माध्यमबाट पत्ता लगाएअनुसार पनौती नगरपालिकाको स्मारिका 2058 अनुसार यस क्षेत्रमा कृषि पेसामा 93% मानिसहरू आबद्ध रहेको जनाइएको छ भने व्यापारमा 5% र नोकरीमा 2% रहेको तथ्याङ्क हामीले प्राप्त गरेका थियौँ। यस पनौती सम्बन्धी इतिहास अथवा जनविश्वासलाई आधार मान्ने हो भने परापूर्वकालमा एकजना राजकुमारले अज्ञानतावश आफ्ना पिता महाराजको हत्या गरेपछि गुरुको सल्लाह बमोजिम सुकेको बाँस टेक्दै टेक्दै हिँडे। यसरी टेक्दै सुकेको बाँस टेक्दै टेक्दै।